हाम्रो जीवनमा धेरैवटा कुराहरू आउँछन्, तर जब प्रभु आउनुहुन्छ, प्रभुको कुरा अथवा परमेश्वरको कुरा अथवा स्वर्गीयको कुरा भन्ने बित्तिकै हाम्रो जीवनबाट केही भागहरू छुट्याएर परमेश्वरलाई हामीले दिनुपर्दो रहेछ। हामीले कम्प्रोमाइज गर्नु हुँदैन, सम्झौता गर्नु हुँदैन रहेछ। हामीले धेरैचोटि सम्झौता गर्दो रहेछौँ कि मलाई यस्तो भइरहेको छ, आज मलाई निन्द्रा लागिरहेको छ, आज मलाई टाउको दुखिरहेको छ, आज मलाई अलिअलि यतापट्टि ढाड दुखेको छ, चर्च जानै मलाई गाह्रो भइरहेको छ भन्ने हुन्छ, होइन? जिउभन्दा पनि परमेश्वरको वचनको गवाही चाहिँ ठुलो कुरो हो। अनि आज म त्यसको लागि तपाईँहरूको माझमा खडा भएको छु। सो आजको वचनको शीर्षक चाहिँ हामी प्रकाशको पुस्तकभित्र छिर्नेछौँ र त्यसको परिचयलाई हेर्नेछौँ र च्याप्टर 1लाई हेर्नेछौँ। एक अध्यायलाई आज हामी हेर्नेछौँ। हामी प्रकाशको पुस्तक एकदेखि 3सम्म मात्रै पढौँ, किनकि सबै पढ्यो भने त अब धेरै समय लाग्छ। सो प्रकाशको पुस्तक 1 अध्याय र 1देखि 3सम्म म तपाईँहरू सबैको लागि पढेर सुनाइदिन्छु। येशू ख्रिस्टको प्रकाश, जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्नो सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्नो दूत पठाउनु भएर यो कुरो आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनुभयो। 2मा यूहन्नाले देखेका सबै कुराहरूको अर्थात् परमेश्वरको वचन र येशू ख्रिस्टको साक्षीको गवाही दिए। 3मा त्यो धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालना गर्दछन्, किनकि समय नजिक छ। सबैले भन्नुहोस् त, समय नजिक छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, तपाईँको उपस्थिति हामी माग्दछौँ, तपाईँको नजिकमा हामी जान चाहन्छौँ। तपाईँको वचन एउटा माध्यम हो प्रभु, तपाईँलाई बुझ्नको निम्तिलाई, तपाईँले भन्नु खोज्नुभएको कुराहरू हाम्रो जीवनमा लागू गर्नलाई, सिक्नलाई तपाईँले यो वचन हाम्रो बिचमा राखिदिनु भएको छ। तपाईँले यूहन्नालाई त्यो प्रकाशहरू दिनुभयो परमेश्वर, त्यसै गरी आजको वचनको प्रकाशहरू प्रभु तपाईँले फेथ सेन्टर चर्चको प्रत्येक मानिसहरूलाई, आज यो भवनभित्र भएको सबैजनालाई तपाईँले यसको प्रकाशहरू दिनुहोस् भनी म प्रार्थना गर्छु। पवित्र आत्मा, तपाईँले आफ्नो समयलाई लिनुहोस् प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। हामीले अन्तिम भन्ने शीर्षकलाई हेरिरहेको छौँ। तपाईँलाई मैले यो एउटा फोटो राखिदिएको थिएँ अनि यसको किताबलाई पनि मैले अहिले पढिरहेको छु अनि यहाँबाट पनि हामी टाइमलाइनलाई हेरेर सिक्ने प्रयास गर्नेछौँ। तपाईँको यो अहिले तपाईँहरूले बुझ्नुहुन्न, तर जब हामी प्रकाशको पुस्तकलाई सिध्याउँछौँ, तपाईँहरूले ए यो समयमा यो भएको रहेछ, ए यो समयमा यो भएको रहेछ, ए यतिखेर यो हुने रहेछ भनेर तपाईँहरूले बुझ्दै जानुहुन्छ। र आजको वचन चाहिँ तपाईँहरूलाई राम्रो वचन अथवा ओहो कस्तो मजाको वचन बोल्यो हाम्रो पास्टरले भनेको जस्तो हुँदैन है, किनकि धेरै इन्फर्मेसनहरू छ, तपाईँहरूको निम्ति जानकारीहरू छ। यो अध्ययन हो। अनि यो चाहिँ तपाईँलाई आधी घन्टाको वचन एकछिन उत्साह गर्नुको निम्तिलाई, एकछिन उठाउनुको निम्तिलाई राम्रो राम्रो शब्द प्रयोग गरेर बोलिएको वचन होइन, यो सिकाइ हो। त्यो कारणले तपाईँले अझै अनुरोध गर्छु, यदि नोट ल्याउनु भयो भने, यसो लेख्नु भयो भने, किनकि यो पुस्तक चाहिँ अध्ययन गर्नुको निम्तिलाई परमेश्वरले राखिदिनु भएको छ, हामीले सिक्नको निम्तिलाई राखिदिनु भएको छ। र मैले आफैले भनेको होइन, अहिले भर्खर हामीले यहाँ वचनबाट हामीले पढ्यौँ, यहाँ के लेखेको छ, त्यो मानिस चाहिँ धन्यको हो जसले अगमबाणीका यी वचनहरू चाहिँ उच्च स्वरले पाठ गर्दछ, र धन्य हो त्यो मानिसहरू तिनीहरू जसले यी वचनहरूलाई सुन्दछन्। आज यहाँ म पाठ गर्दैछु, अब त्यहाँ तपाईँहरू आज सुन्दै हुनुहुन्छ। अनि बाइबलले के भन्दैछ, त्यो मानिसहरू धन्यको हो अरे। अब त्यति मात्र भन्दैन, र लेखिएका यो वचनहरू चाहिँ तिमीहरूले पालना गर्दछौ अरे, ती मानिसहरू धन्यको हुन्। अनि अन्तिममा 3को अन्त्यमा लेखिएको छ, समय चाहिँ नजिक छ। प्रकाशको पुस्तकको लेखक चाहिँ यूहन्ना हो। यूहन्ना चेला, जो चाहिँ येशूको सबैभन्दा नजिकको चेला भनेर पनि हामीले चिन्ने गर्छौँ।
यूहन्नाले अरू पुस्तकहरू पनि लेखेको छ, तपाईँलाई थाहा छैन भने पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, होइन? अझै थाहा छैन भने यूहन्नाको सुसमाचार, होइन? अनि आफ्नै नाम गरेको कारणले तपाईँलाई थाहा भइहाल्छ। तर यो प्रकाशको पुस्तक चाहिँ यूहन्ना लेखेको छैन, तर यो कसले लेखेको हो? यूहन्नाले लेखेको हो। अनि यहीँभित्र प्रकाशको पुस्तकभित्र नै तपाईँले पाउनुहुन्छ उसले लेखेको हो भनेर। यो चाहिँ लगभग एडी भनेको तपाईँले त्यहाँ देख्नुभयो भने आफ्टर डेथ हो। येशू जन्मिएर येशूको मृत्यु भइसके पछाडि उता कति वर्ष भनेर भनेको है। र 95 एडीमा चाहिँ यो पुस्तक लगभग लेखिएको छ। पहिलो शताब्दीको मण्डलीको अन्त्यतिर चाहिँ यो पुस्तक लेखिएको छ। र यो समयमा चाहिँ अरू कतिजना चेलाहरू मरिसकेका छन् र यूहन्ना चाहिँ पत्मोस टापुमा, त्यो एउटा टापु भनेको चाहिँ आइल्यान्ड हो, त्यहाँ चाहिँ एउटा झेलखाना जस्तो छ, त्यहाँ अहिले ऊ बसिरहेको अवस्थामा छ। अनि उसले यो पुस्तक चाहिँ लेखेको छ। तपाईँले यो पुस्तकमा 22वटा अध्यायहरू पाउनुहुन्छ। लगभग 404वटा तपाईँले यहाँनिर त्यसको लगभग 404वटा जति चाहिँ तपाईँले पदहरू पाउनुहुन्छ। र अर्को सबैभन्दा इन्ट्रेस्टिङ कुरा यो पुस्तकमा के छ भने पुरानो नियमबाट लगभग 400वटा सन्दर्भहरू तपाईँले यो पुस्तकमा पाउनुहुन्छ। यो पुस्तक चाहिँ नयाँ नियमको पनि अन्तिम अवस्थाको पुस्तक हो। अनि यसले अन्तिमको कुरा गर्छ, तर सबैभन्दा सुरुवातमा लेखिएको कुराहरू पनि तपाईँले यो पुस्तकभित्र पाउनुहुन्छ। तपाईँले लगभग 400वटा ओल्ड टेस्टामेन्ट रेफरेन्सहरू भन्छ, सन्दर्भहरू, पुरानो नियममा भएका कुराहरू तपाईँले यो पुस्तकमा पाउनुहुन्छ। अब यो कुरा जानकारी लिनु चाहिँ एकदमै इम्पोर्टेन्ट हो है। अहिले हामीहरूलाई यहाँ मैले भन्दै गर्दाखेरि ए यो के होला भनेको जस्तो हुन्छ, तर तपाईँको दिमागमा यो राख्नुहोस्। आजदेखि उता जब हामी वचनहरू हेर्दै गर्छौँ, ओहो पुरानो नियमलाई पनि जोड्ने प्रयास यो पुस्तकले गरेको रहेछ भनेर तपाईँले दिमागमा राख्दै गर्नुहोस्। मैले यहाँनिर अलिकति अब एक हप्तामा सिध्याउनु पर्ने एउटा अध्याय, त्यो कारणले गर्दा अलिकति तपाईँलाई सजिलोको लागिलाई मैले यहाँ छुट्याइदिएको छु। तपाईँहरूको लेख्ने छ भने, फोटो खिच्नुहुन्छ भने अनि तपाईँलाई घर गएर पढ्नु सजिलो हुन्छ। यो पुस्तक चाहिँ प्रचार गरिन भन्दा पनि नि अध्ययन गरिनलाई रहेछ क्या। हामीले यहाँ प्रचार गऱ्यौँ अनि घरमा गएर तपाईँ म भेला भएर स्टडी गर्नुपर्ने रहेछ। खासै मैले प्रयास गरेँ हाम्रो चर्चमा बाइबल स्टडी गर्नलाई, हामी धेरैजनाको उपस्थिति नभएको कारणले हामीले गरेनौँ, होइन? काकाले भन्ने हुँदै थियो हामी कहिलेकाहीँ गर्छौँ पनि होला, यो फेरि तपाईँहरू आइदिनु भयो भने त म त छँदैछु। र तपाईँले यहाँनिर अलिकति छुट्टो गरेर जाउँ। मैले अघि नै भने आजको वचन तपाईँहरूलाई कुनै पनि उत्साहजनक नहुन सक्छ, तर एकदम अ लट अफ इन्फर्मेसन, धेरै जानकारीहरू तपाईँले आज सिक्न पाउनुहुन्छ र तपाईँको दिमागमा राख्नुभयो भने ठुलो आशिषको कुरा हो। किनकि यहाँ बाइबलले भन्दछ यो पुस्तक पढ्ने व्यक्ति पनि आशिषित हुन्छ अरे, यो पढ्ने व्यक्ति घोषणा गर्ने पनि आशिषित हुन्छ अरे। मैले भनेको होइन, बाइबलले अघि भनेको छ है। प्रकाशको पुस्तक 1 अध्यायको 1 देखि 3 पदसम्म अघि हामीले भर्खर पढ्यौँ। त्यहाँ तपाईँले उद्देश्य र तपाईँले प्रतिज्ञा देख्नुहुन्छ। त्यहाँ तपाईँले येशू ख्रीष्टको प्रकटीकरण, येशू ख्रीष्टको बारेमा घोषणा गरेको तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। प्रकाशको पुस्तक अब 1 को 4 पददेखि 6 पदसम्म चाहिँ त्यो अभिवादन देख्नुहुन्छ तपाईँले त्यहाँनिर, र मण्डलीको विषयमा तपाईँले त्यहाँनिर अलिकति देख्नुहुन्छ। यूहन्नाले 7 मण्डलीहरूलाई अभिवादन गर्छन्। अब त्यो मण्डलीहरू के हो भन्ने कुराहरू हामी पछाडिको हप्ताहरूमा सिक्दै जानेछौँ। र 7 पदमा तपाईँले के पाउनुहुन्छ? उहाँ आउँदै हुनुहुन्छ भन्ने खबर तपाईँले पाउनुहुन्छ। यो एक अध्याय कति इम्पोर्टेन्ट छ म अहिले तपाईँलाई बिस्तारै भन्दै जान्छु। तर यहाँनिर तपाईँले पाउनुहुन्छ, हामी विश्वासीले सधैँ भन्छौँ येशू चाँडै आउँदै हुनुहुन्छ, हामी दुलहीको कुरा गर्छौँ। अनि आमाहरूले त्यो जहिले पनि वचन मैले धेरै आमाहरूले रिपिटेडली बोलेको सुनिरहेको हुन्छु, त्यो के अरे बत्ती के अरे के भन्छ त्यो के अरे 10 कन्याको दृष्टान्तलाई धेरै बोलेको त्यहाँ हामीले सुन्छौँ कि तपाईँको रेडी थिएन भन्ने कुराहरू होइन। त्यो सबै कुराहरूमा आउने सन्दर्भ चाहिँ यहाँबाट हो। येशू चाहिँ चाँडै आउँदै हुनुहुन्छ, हामी तयारी बस्नुपर्छ भन्ने सन्दर्भहरू चाहिँ प्रकाशको पुस्तक 1 को 7 अध्यायबाट चाहिँ 7 पदबाट चाहिँ यहाँ आएको हो। अब 8 पदमा चाहिँ तपाईँले अल्फा र ओमेगा भन्ने शब्द पाउनुहुन्छ। अघि हामीले सपनाले यहाँ वर्सिप गर्दा भन्दै थियो तपाईँ चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ भनेर। हामीले यही पदबाट प्रकाशको पुस्तक 1 अध्यायबाट पाउँछौँ, उहाँ चाहिँ सुरुवातको परमेश्वर हुनुहुन्छ र अन्तिमको परमेश्वर पनि उहाँ हुनुहुन्छ। उहाँ अल्फा र ओमेगा हुनुहुन्छ।
भन्ने कुरा तपाईँले यहाँ पाउनुहुन्छ। हामी धेरैचोटि आराधना गर्दाखेरि चिच्याउँछौँ, कराउँछौँ, ओ प्रभु तपाईँ अल्फा र ओमेगा परमेश्वर हुनुहुन्छ, तर त्यो कहाँबाट आएको भन्दा यहाँबाट आएको। यूहन्नालाई परमेश्वरले त्यो देखाउनुहुन्छ, उहाँ चाहिँ अल्फा र ओमेगा हुनुहुन्छ, उहाँ चाहिँ सुरु र अन्त्य चाहिँ उहाँको हातमा छ। परमेश्वरको सार्वभौमिकतालाई अघि हाम्रो सुशान्तले गीत गाउँदै थियो, सार्वभौमिकताको शब्दहरू यहाँबाट हामीले पाउन सक्छौँ, यहाँनिर हामीले पाउन सक्छौँ। परमेश्वरको कति साह्रो महिमित परमेश्वर हुनुहुँदो रहेछ, उहाँ कति शक्तिशाली परमेश्वर हुनुहुँदो रहेछ, तपाईँले यहाँबाट पाउनुहुन्छ। आजदेखि उता जब जब तपाईँले अल्फा र ओमेगाको शब्दलाई तपाईँले प्रयोग गर्नुहुन्छ, तपाईँको दिमागमा राख्नुहोस् कि यहाँबाट 8 अध्यायबाट, सरी 8 पदबाट तपाईँले यो पाउनुहुन्छ। अब 9 र 10, 9 देखि 11 पदमा चाहिँ तपाईँले के पाउनुहुन्छ? अब त्यहाँ यूहन्नाको दर्शन सुरु हुन्छ। यूहन्नाले त्यो देखेको सपनाहरू, परमेश्वरबाट येशूलाई देखाएको त्यो सपनाहरू, त्यो दर्शनहरू, उसले देखेको कुराहरू अब यहाँदेखि सुरु हुन्छ। अनि उसले त्यो वर्णनहरू उसले त्यो गर्न थाल्छ। अब यति मात्र होइन, यूहन्नाले त्यो सपना देखेको मात्र होइन, त्यो दर्शन देखेको मात्र होइन, यूहन्नालाई स्ट्रिक्ट आदेश हुन्छ, यूहन्नालाई आज्ञा हुन्छ कि तैँले यो लेख, यो पुस्तक बना भनेर आदेश दिएको छ। तपाईँले हेर्नुभयो भने यूहन्नाको पुस्तक किन लेखेको होला, उसले तपाईँले नलेखेको भए पनि हुन्थ्यो होला भनेर सोच्नुहुन्छ भने परमेश्वरले स्वयं नै आज्ञा दिनुहुन्छ, म तँलाई दर्शन दिन्छु अनि तँ लेख, अनि त्यो 7वटा मण्डलीहरूलाई तैँले पठा भन्छ। त्यो मण्डलीहरू चाहिँ अहिले तपाईँ अनि म हो प्रियहरू। त्यो समयमा उसले त्यो लेख्छ, जस्तो भनेको छ त्यस्तै त्यो दर्शनहरू उसले पाउन थाल्छ। अब 12 पददेखि 16 पदसम्म चाहिँ जम्मा जम्मा 20 पदसम्म छ। म सिधाउन आँटिहालेँ, खास भन्नुपर्दा तपाईँलाई छोटकरी म बताउन खोजिरहेको छु। 12 देखि 16 पदसम्म चाहिँ त्यहाँ ख्रिस्टको महिमालाई तपाईँले देख्नुहुन्छ, ख्रिस्टको महिमालाई तपाईँले देख्नुहुन्छ। येशूलाई महिमामा उसले देख्छ। त्यो भन्नु खोजेको के हो? He was not a gentle, meek, a mild child. यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले मैले येशूलाई जहिले पनि देख्छौँ, क्रिसमसको स्टोरीमा देख्छौँ। ऊ चाहिँ मानिसको सरह जन्मियो, ऊ चाहिँ एकदमै कुनै पनि शक्ति बिना होइन, तपाईँको साधारण रूपमा हामीले देख्छौँ येशूलाई चाहिँ मेन्जरमा, गाईको गोठमा सानो नानीलाई राखेको कुराहरू हामी येशूको बारेमा पढ्छौँ। अनि सुसमाचारमा पढ्छौँ येशू त मानिसको रूपमा आउनुभएको रहेछ, अनि येशू क्रुसमा टाँगियो, त्यत्रो मान्छेले काँटी ठोक्दा केही गर्नु सकेन येशूले, होइन? यति साह्रो कमजोरपनाहरू येशूको हामीले बाइबलमा देख्छौँ कि येशूले तपाईँको सानो नानी सरह जन्मिनु भयो, क्रुसमा टाँगिनु भयो तपाईँ मेरो निम्ति भनेर। तर प्रकाशको पुस्तकले चाहिँ येशूको महिमालाई देखाउँदछ। यहाँनिर येशूलाई मान्छे जस्तो तुलना गर्दैन, येशू चाहिँ परमेश्वर जस्तो तुलना गरेको तपाईँले पाउनुहुन्छ। येशूलाई मान्छे जस्तो साधारण नानी जन्मियो भनेको तपाईँले सुन्नुहुन्न। यहाँ यूहन्नाले बताउँदछ येशू चाहिँ महिमाको परमेश्वर हुनुहुन्छ, येशू चाहिँ महिमामा विराजमान हुने परमेश्वर हुनुहुन्छ। येशूको त्यो महिमालाई उसले यहाँनिर प्रकटीकरण गर्छ। एउटा राजाका पनि राजा जस्तो चाहिँ तपाईँको स्वर्गीयमा बसेको कुराहरू यहाँनिर यूहन्नाले बताउन थाल्छ। अब अन्तिममा तपाईँले 17 पददेखि 18 पदसम्म चाहिँ त्यहाँ एउटा शब्द पाउनुहुन्छ। के पाउनुहुन्छ? नडराऊ भनेर। नडराऊ भनेरको शब्द पाउनुहुन्छ। नडराऊ भन्ने शब्दले के बताउँछ? सान्त्वनालाई बताउँदछ। उसले आफै भन्छ यूहन्ना मरेको मानिस जस्तै लड्छन्, तर येशूले भन्नुभयो नडराऊ, म पहिलो र अन्तिम हुँ। येशूले म अल्फा र ओमेगा हो भन्नुहुन्छ। यसले के बताउँछ थाहा छ? तपाईँ अनि म कोही पनि होइन। यूहन्ना जस्तो प्रेरितले पनि जब येशूको महिमालाई देख्दछ त्यहाँनिर ऊ मरेतुल्य भएको छ भन्छ यूहन्नाले। परमेश्वरको महिमालाई देख्दाखेरि ऊ मरेतुल्य भएको छ भन्छ। अब 19 देखि 20 पदमा चाहिँ त्यहाँ ईश्वरीय रूपरेखा देख्न सक्नुहुन्छ, पुरै आउटलाइनलाई तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। येशूले यूहन्नालाई भूतकाल, वर्तमान, भविष्यको कुराहरू देखाउन थाल्नुहुन्छ अनि त्यो सबै कुराहरू समेटेर त्यो पुस्तक बन्दछ। त्यो चाहिँ प्रकाशको पुस्तक हो। यदि मण्डलीले आज प्रियहरू प्रकाशित वाक्यलाई, प्रकाशको पुस्तकलाई बुझ्दैन भने तपाईँले याद गर्नुहोस्, त्यो मण्डलीले अनन्तको दृष्टिकोणलाई घुमाउँदछ।
त्यो मण्डलीले अनन्तको कुराहरूलाई घुमाउँदछ। प्रकाशको पुस्तकलाई हामीले बुझेनौँ भने, प्रकाशको पुस्तकलाई हामीले सिकेनौँ भने, र यूहन्नाले देखेको दर्शनलाई हामीहरूले रियालिटी, वास्तविकता स्वरूप लिएनौँ भने मण्डलीले आज दृष्टिकोणलाई घुमाउँदछ, भविष्यको दृष्टिकोणलाई घुमाउँदछ, अनन्तताको दृष्टिकोणलाई घुमाउँदछ। प्रियहरू, म तपाईँलाई यो बताउन चाहन्छु। त्यसै कारणले गर्दा तपाईँ अनि म विश्वासी भएपछि यो प्रकाशित वाक्यलाई बुझ्नु आवश्यक छ। प्रियहरू, आज हामी मण्डली भएका छौँ, तर तपाईँ अनि म चाहिँ खालि अरू अरू कुरामा, बाइबलको अन्य भागहरूमा हामी भुलिरहेका छौँ। हामी स्वर्गीय र नरकको कुरा गर्दैनौँ, हामी भविष्यको कुरा गर्दैनौँ, तपाईँ अनि मेरो जीवन अन्त्य हुन्छ भन्ने कुरा गर्दैनौँ र अन्तिमको दृष्टिकोण, अनन्तताको दृष्टिकोणलाई हामी घुमाइ पठाउँदछौँ। मण्डलीलाई म चेतावनी दिन चाहन्छु, तपाईँले मैले जब बाइबल पढ्दाखेरि मत्तीदेखि तपाईँको अन्तिम अध्यायसम्म, प्रकाशसम्म तपाईँले मैले पढ्नु पर्दो रहेछ। किनकि प्रकाशित वाक्यले तपाईँले मेरो वर्तमानलाई, तपाईँले मेरो भविष्यलाई अनि तपाईँले मेरो भूतकाललाई पनि बताउँदछ। कसैले त भन्नुहोस् हालेलुया, हालेलुया। यहाँ तपाईँले येशूको अन्तिम सन्देशलाई पाउनुहुन्छ, परमेश्वरको प्रेमलाई पाउनुहुन्छ, परमेश्वरको महिमिततालाई पाउनुहुन्छ, सार्वभौमिकतालाई तपाईँले पाउनुहुन्छ। परमेश्वरले त्यो भविष्यवाणी गर्नुभएको कुराहरू कसरी अनफोल्ड हुन्छ, कसरी पुरा हुन्छ तपाईँले यहाँनिर पाउनुहुन्छ। प्रकाशित वाक्यको खास अर्थ ग्रिक भाषा अनुसार त्यसको अर्थ हो अनभेलिङ भनेर, खोल्नु भनेको। अनि जब तपाईँले खोल्दै जानुहुन्छ, अनफोल्ड गर्दै जानुहुन्छ, त्यो परमेश्वरले तपाईँ मेरो जीवनकालसम्म र अनन्तकालसम्म राखिदिनु भएको योजनाहरू तपाईँले यहाँ पाउनुहुन्छ। तपाईँ अनि म कति कस्तो खालको व्यक्तिहरू होला, तपाईँले आजै पढ्नु पाउँदै हुनुहुन्छ तपाईँको अनन्तताको कुराहरूलाई। आज मान्छेले संसारमा कति धेरै पैसा खर्च गर्छ आफ्नो भविष्यलाई जान्नको निम्तिलाई। तपाईँले देख्नुहुन्छ, हात देखाउनु जान्छ, टुनामुना गर्नु जान्छ, अनि धेरैवटा थरीले आफ्नो भविष्यलाई उनीहरूले जाँच्ने प्रयास गर्छ। म रेणुलाई, प्रियङ्कालाई यहाँ मलाई सुन्नको निम्ति अनुरोध गर्छु, प्लिज मलाई हेल्प गरिदिनु। हामीहरूले अनन्तताको दृष्टिकोणलाई घुमाइ पठाउँछौँ। हामीले मान्छेलाई हात देखाउन जान्छौँ अनि हात देखाएर त्यहाँनिर के हुन्छ, त्यो रेखा हेरेर भन्न थाल्छ, ओ तपाईँको जीवन त यति मात्र रहेछ भनेर। संसारमा यस्तो खालको व्यक्तिहरू निस्किन्छन् जसले भन्छ तारिक तोक्दछ, यति तारिक संसारको अन्त्य हुन्छ, यो वर्षमा यो हुन्छ, ओ यस्तो भइरहेको छ, अब त सकियो संसार भनेर भविष्यवाणी गर्न थाल्छ। तर प्रकाशको पुस्तकले भन्छ, there is no one in this world who can put the date. परमेश्वरको वचनले भन्छ कसैले पनि तारिक दिन सक्दैन कि अन्त्य कहिले हुन्छ। किनकि जुन येशू चाँडै भन्ने शब्द यहाँनिर प्रयोग गरेको तपाईँले पाउनुहुन्छ, तपाईँले ग्रिक भाषामा पढ्नुभयो भने चाहिँ येशू चाँडै भनेको चाहिँ हामीहरूलाई उत्साह गर्नुको निम्तिलाई, तयारी जीवन बिताउनुको निम्तिलाई चाँडै भन्ने शब्द चाहिँ अहिले तुरुन्तै भनेको होइन। तर अहिलेको समयलाई हेर्नुहोस्, तपाईँले अहिलेको चिन्हहरूलाई हेर्नुहोस्। अहिलेको चिन्हहरूलाई हेर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो चाँडै चाहिँ अब चाँडै नै आइरहेको छ प्रियहरू। तर तपाईँले अरू कुरामा विश्वास नगर्नुहोस्, बाइबललाई अध्ययन गर्नुहोस्। बाइबलले, प्रकाशित वाक्यले तपाईँ मेरो जीवनीलाई देखाएको छ प्रियहरू। म तपाईँलाई अनुरोध गर्छु, यसलाई पढ्नुहोस्। यो पुस्तक किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ यो तपाईँको कुनै पनि रहस्य होइन, यो क्रिस्टको प्रकट गरिएको सन्देश हो प्रियहरू। तपाईँले देख्न सक्नुहुन्छ धेरै शास्त्रहरू चाहिँ नेपाली भाषामा छैन प्रियहरू। धेरैवटा पुस्तकहरू तपाईँले मैले पढ्ने सजिलो भाषामा छैन। हामी धेरैचोटि भन्ने गर्छौँ, ए यस्तो भए त म पढ्थेँ होला, यो नेपालीमा लेखिएको छ, तपाईँले मैले बुझ्ने भाषामा लेखिएको छ। अहिले तपाईँलाई पढ्न आउँदैन भने सुन्ने पनि एउटा उपाय छ, तर हामी बहाना बनाउँछौँ। अरू धेरैवटा शास्त्रहरू चाहिँ रहस्यमा हुन्छ, रहस्यको कुराहरू, तर यो एउटा पुस्तकमा पुरै कुरा खोलिदिएको छ प्रियहरू। तपाईँले जान्न चाहनुहुन्छ भने तपाईँले पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। यो कुनै किसिमको रहस्य लुकाएको, ए यहाँदेखि यति हुन्छ, त्यहाँदेखि अन्धकार छ, के छ थाहा छैन, परमेश्वरमा हामी विश्वास मात्रै गरौँ भन्ने खालको पुस्तक होइन प्रियहरू। यसले सबै कुराहरू देखाइदिन्छ। कति साह्रो के भन्छ त्यसलाई, कन्फिडेन्ट होला क्या हो। धेरैचोटि भन्ने एउटा भनाइ छ, ओभर कन्फिडेन्टले चाहिँ कहिलेकाहीँ हामीलाई गिराउँछ अरे। हाम्रो परमेश्वर कति साह्रो कन्फिडेन्ट हो भनेको मैले क्या, यो पुस्तक मैले पढ्दै गएँ, कति साह्रो कन्फिडेन्ट।
आज हुने कुरा पनि देखाइदिएको छ, भोलि हुने कुरा पनि देखाइदिएको छ, पर्सि हुने कुरा पनि देखाइदिएको छ। अनन्तताको कुरालाई प्रकटीकरण गर्ने कस्तो खालको कन्फिडेन्ट गड होला हाम्रो। हालेलुया। परमेश्वर सोच्नुहोस्, त्यो कारणले गर्दा हामीले विश्वास गर्नुपर्छ। मैले तपाईँलाई बारम्बार भन्छु, येशू जन्मनुभन्दा अघि येशूको 300वटा भविष्यवाणी बाइबलले पुरा भएको देखाउँदछ। विचार गर्नुहोस्, येशूले आफ्नो प्रतिज्ञाहरू, परमेश्वरले आफ्नो प्रतिज्ञाहरू एउटै पनि पुरा नभएको बाइबलमा काहीँ पनि छैन। अनि त्यसले हामीलाई देखाउँदछ यो एउटा सन्देशको रूपमा। अर्को कुरा चाहिँ मलाई पनि थाहा थिएन, यो मैले भर्खर सिकेको। सम्पूर्ण प्रकाशित वाक्य चाहिँ येशू ख्रीष्टको सन्देश रहेछ। यो चाहिँ येशू ख्रीष्टले एउटा मेसेजको रूपमा, सन्देशको रूपमा तपाईँले मलाई राखिदिनु भएको रहेछ। सन्देशको रूपमा तपाईँले मलाई चाहिँ त्यो सन्देश आओस्। अब यहाँ यस्तो तरिकाले लेखिदिएको छ जुन चाहिँ टाइमलेस छ। आजभन्दा 2000 वर्ष अगाडि पनि यो तपाईँले मलाई लागू हुन्थ्यो भने आज पनि लागू हुने तरिकाले, तपाईँले मैले सिक्न सक्ने तरिकाले यहाँ राखिदिएको छ सन्देश। हालेलुया। अनि बाइबलमा यो एकमात्र एउटा पुस्तक हो जसले पढ्ने, सुन्ने र पालना गर्नेलाई आशिष दिन्छ भनेर भन्छ। तपाईँले बाइबलमा अरू कुनै पनि पुस्तक छैन जहाँ लेखेको छ तिमीहरूले यो, हुन त बाइबल सबै पढ्यो भने आशिष आउँछ, तर एउटा पुस्तक मात्र तपाईँले त्यहाँ लेखे, उत्पत्तिको पुस्तक पढ, यो पुस्तक पढ त तिमीहरूले आशिष पाउँछ, कहीँ लेखेको छैन। अरू अरू पुस्तक हेर्नुहोस्, तर प्रकाशको पुस्तक चाहिँ एउटा पुस्तक हो जसले आफैले भन्छ तिमीहरूले यो पढ्यौ भने चाहिँ तिमीहरूले आशिष पाउनेछौ, तिमीहरूले अध्ययन गर्यौ भने तिमीहरूले आशिष पाउनेछौ, तिमीहरूले सिक्यौ भने, पालना गर्यौ भने तिमीहरूले आशिष पाउनेछौ। यहाँनिर तपाईँको धेरैवटा के के यस्तो गर त्यस्तो गर भनेर लेखेको छैन, तर यसले भविष्यलाई देखाउँदछ। अनि जब हामीलाई भविष्य अलरेडी थाहा छ भने अहिले सुध्रिनु पर्ने कुरालाई बताउँदछ यहाँनिर। यदि हामीले भविष्यमा देख्छौँ, यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। यदि तपाईँले मैले आज भोलि के हुन्छ भनेर थाहा पाएको भए तपाईँले मैले कसरी जीवन जिउँथ्यौँ होला, एकछिन कल्पना गर्नुहोस् त। अब यहाँ सुन्नुहोस् काका, हाम्रो यहाँ दिलीप काका, तपाईँको चाहिँ भोलि, अब यो त्यत्तिकै काल्पनिक हो है, भोलि चाहिँ ठुलो कार एक्सिडेन्ट हुन्छ, तपाईँ जुनै कारमा चढे पनि तपाईँको भोलि कार एक्सिडेन्ट हुन्छ भनेर तपाईँले भविष्य चाल पाउनुभयो अरे, तपाईँले भोलि के गर्नुहुन्छ भन्नुहोस् त? चाल पाएपछि गाडी कुदाउनुहुन्छ? कसैले चढ्यो भने पनि चढ्नुहुन्छ? घुम्न जाउँ, तपाईँलाई 10 मिलियन दिन्छु, गाडीमा चढ भने चढ्नुहुन्छ? अनि चढ्नुहुन्छ त भन्नुहोस् त? तपाईँलाई 1 मिलियन दियो भने चढ्नुहुन्छ? तपाईँको जीवनको सवाल जब आउँछ नि, जब तपाईँले भविष्यलाई देख्नुहुन्छ, भोलि एक्सिडेन्ट हुन्छ भनेर थाहा पाएपछि तपाईँ गाडीको छेउ पनि पर्नुहुन्न। अब यो बाइबलले अन्त्यको कुरालाई अन्तिममा के हुन्छ भनेर बताइसके पछाडि अहिले तपाईँले मेरो जीवन चाहिँ के भएर नसुध्रिएको त? बाइबलमा देखाइरहेको छ भोलि तिमीहरूको एक्सिडेन्ट हुन्छ है भनेर, तर अहिले मण्डली परिवार चाहिँ गाडीमा चढ्नको निम्तिलाई लाइन लागेको छ गाडीमा चढ्नको लागिलाई। भोलि एक्सिडेन्ट हुन्छ भनेर पनि थाहा छ, भोलि दुर्घटना हुन्छ भनेर पनि थाहा छ, बाइबलले सबै कुरा देखाइदिएको छ, तर मण्डली परिवार गाडीमा चढ्नको निम्तिलाई रेडी छ, मतलब छैन प्रियहरू। त्यसै कारणले यो पुस्तकले आफै भनेको, तिमीहरूले यो पुस्तकलाई पढ्यौ भने तिमीहरूले आशिष पाउनेछौ। हालेलुया, हालेलुया, सबैले भन्नुहोस् न हालेलुया। एकमात्र एउटा पुस्तक जसले बताउँदछ कि पढ्नेलाई, सुन्नेलाई र पालना गर्नेलाई परमेश्वरले आशिष दिनुहुन्छ। यो पुस्तकमा तपाईँले आशालाई पाउनुहुन्छ, चेतावनीलाई पाउनुहुन्छ, आराधनालाई पाउनुहुन्छ, अनि सबैभन्दा ठुलो कुरोहरू विजयको सन्देशलाई तपाईँले पाउनुहुन्छ। येशूले जितिसक्नु भएको छ भन्ने कुरा पाउनुहुन्छ। येशूले शैतानलाई पराजित गरिसक्नु भएको छ भन्ने सन्देश तपाईँले पाउनुहुन्छ। मृत्यु र तालको नरकको चाबी मसँग छ भनेको सन्देश तपाईँले पाउनुहुन्छ। अघि हामीले भर्खरै पढ्दै थियौँ, अल्फा र ओमेगा म हुँ भनेको सन्देश तपाईँले यहाँनिर पाउनुहुन्छ प्रियहरू। हालेलुया। त्यही कारणले यसले मण्डलीलाई चेतना दिन्छ, मण्डलीलाई सर्जक बनाउँदछ, मण्डलीलाई रेडी हौ भनेर भन्दछ, मण्डलीलाई सुधार्ने कुराहरू यहाँनिर यसले बताउँदछ प्रियहरू। तर मेरो अनुरोध छ, तपाईँहरूले चेतना पाउँदा पाउँदै पनि, थाहा हुँदा हुँदै पनि, यसले मार्छ भनेर थाहा हुँदा हुँदै पनि आजको मानिसहरू त्यहीँनिर गइरहेका छन्, भुलिरहेका छन्। अहिलेको अवस्था त्यो छ प्रियहरू। तर यो पुस्तकलाई पढ्नुहोस् प्रियहरू, तपाईँले मलाई चेतना दिने काम गर्छ, तपाईँले मलाई उठाउने काम गर्छ, तपाईँले म सुतिरहेको छौँ, तपाईँले मलाई उठाउने काम गर्दछ प्रियहरू। म तपाईँलाई जहिले उदाहरण दिन्छु, सुतेको मान्छेलाई उठाउनु सजिलो हुन्छ, तर नाटक गरेर सुतेको मान्छेलाई उठाउनु गाह्रो हुन्छ प्रियहरू। अहिलेको मान्छेहरू त्यस्तै गरिरहेको छ, नाटक गरेर सुतिरहेको छ प्रियहरू। सबै कुराहरू थाहा छ, अहिले यहाँ मैले भनिरहेको छु, सायद म पनि त्यस्तै गरिरहेको छु होला, त्यही कारणले मैले भन्दै थिएँ यो पुस्तकलाई पढ्दाखेरि पनि मलाई गाह्रो भइरहेको थियो बुझ्नको लागिलाई। तर जब जब परमेश्वरले खोल्दै हुनुहुन्छ यी कुराहरूलाई, जब जब मैले बुझ्दैछु यो कुराहरूलाई कि यो कति इम्पोर्टेन्ट रहेछ, अनि यसले अर्कै आशिषहरू हामीलाई दिइरहेको छ। हालेलुया। परमेश्वरको दृष्टिकोणलाई, हेराइलाई यो पुस्तकले तपाईँले मलाई दिँदछ। हामी साधारण मानिसहरू हो, साधारण मानिसहरू। तपाईँले मसँग केही शक्ति छैन, तपाईँले मसँग केही पावर छैन, तर कति खुसी तपाईँले म हुनुपर्छ कि परमेश्वरको आँखाबाट तपाईँले मैले हेर्न पाउँदैछु। प्रकाशको पुस्तक भनेको परमेश्वरको आँखा जस्तो हो। परमेश्वरको आँखाबाट तपाईँले हेर्दै हुनुहुन्छ। परमेश्वरले यहाँ मात्रै देख्नुहुन्न, तपाईँले मेरो आँखाले सीमित दायरा मात्रै देख्दछ। तपाईँले मेरो आँखाले के गर्छ अरे? सीमित दायरा मात्रै देख्दछ। अझै म जस्तो हो भने त चस्मा चाहिन्छ र पनि देख्दिनँ। तपाईँले मेरो आँखाले सीमित दायरा मात्रै देख्दछ, तर परमेश्वरको आँखाले चाहिँ त्यसको सीमित दायरा छैन। उहाँले सबै कुराहरू देख्न सक्नुहुन्छ। अनि जब प्रकाशको पुस्तकलाई हामी पढ्छौँ प्रियहरू, परमेश्वरको आँखाबाट तपाईँले हेर्नुहुन्छ, परमेश्वरको दृष्टिकोणलाई तपाईँले बुझ्नुहुन्छ, अनि तपाईँले थाहा पाउनुहुन्छ यो संसार लडाइँ भइरहेको छ, सुनामी आइरहेको छ, यो संसारमा देश र देश विरुद्ध लडाइँ भइरहेको छ, तरै पनि संसार सिद्धिन्छ कि जस्तो भयो हिजो अस्ति भर्खर पेन्डामिकमा। तर यो पुस्तकले सिकाउँदो रहेछ परमेश्वर अझै नियन्त्रणमा हुनुहुन्छ। God is still in control. He is still in throne. He is still the King of Kings. उहाँ अझै पनि राजाका राजा हुनुहुन्छ, उहाँ अझै पनि प्रभुका प्रभु हुनुहुन्छ। तपाईँको जीवनमा त्यस्तै कायोसहरू आउँछ, कियोसहरू आउँछ, क्राइसिसहरू आउँछ। तपाईँले मेरो जीवनमा त्यस्तै तपाईँको समस्याहरू आउँदो रहेछ प्रियहरू। मैले सिक्दै थिएँ होइन, यस्तो अराजकपनाहरू। तपाईँले अराजक भन्ने नेपाली शब्द बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? यस्तो अराजकपनाहरू आज संसारमा छ, तपाईँ मेरो जीवनमा पनि छ। तर हामीले मात्र येशूलाई विश्वास गर्यौँ भने तपाईँ मेरो जीवनको कन्ट्रोल चाहिँ उहाँको हातमा छ, तपाईँ मेरो भविष्यको कन्ट्रोल उहाँको हातमा छ। र यो पुस्तकले सिकाउँदछ, तिमीहरू जेसुकै गर, जेसुकै गर, तर चाबी चाहिँ येशूसँग छ। यहाँ सुन्नुहोस्, यो संसारमा युद्ध भइरहेको छ, लडाइँ भइरहेको छ, सुनामी भइरहेको छ, अर्थक्वेक गइरहेको छ, भुइँचालो गइरहेको छ, जुन चिन्हहरू भन्दछ, तर पनि परमेश्वर कन्ट्रोलमा हुनुहुन्छ। यसले हामीमा आत्मिक नम्रतालाई, तीव्रतालाई यहाँनिर ल्याउँदछ। यसले सिकाउँदो रहेछ हामी कति धेरै आत्मिक रूपमा हामी सुध्रिनु पर्ने रहेछ, हाम्रो बानीहरू छोड्नु पर्ने रहेछ, हामी आत्मिक तहमा अघि बढ्नु पर्ने रहेछ भन्ने कुराहरू यो पुस्तकले सिकाउँदछ प्रियहरू। येशूले भन्नुहुन्छ म चाँडै आउँदैछु। त्यो चाँडैले के बताउँदछ? दुलहा आउँदाखेरि के हुनुपर्छ र? हामी तयारी हुनुपर्छ अरे। दुलहा आउँदा मट्टीतेल रेडी हुनुपर्छ। अलरेडी तयारी भएको जीवन छ भने मात्र हामी त्यो बस्न सक्छौँ, हाम्रो बत्ती बलिरहन सक्छ। तपाईँले बुझ्नु भएन भने म 10 कन्याको सन्दर्भलाई भन्दैछु। तेल सबै कुराहरू बत्ती मर्छ भनेर पनि थाहा छ, तर तेल नबोकिकन जानेहरू चाहिँ हामीहरू हो। अनि जब त्यस्तो हुन्छ अनि सही समयमा उज्यालो चाहिँदाखेरि तपाईँले मेरो बत्ती मर्दछ प्रियहरू। बाइबलले मत्तीको पुस्तक 7 अध्यायमा कि 5 अध्यायमा हामीलाई भन्दछ, हामी चाहिँ ज्योति जस्तै चम्कनुपर्छ। तपाईँ नि मेरो ज्योति, तपाईँ नि म ज्योति जस्तै चम्कनुपर्छ प्रियहरू।
यसले हामीलाई अनन्तता आशाको त्यो बलियोपनाहरूलाई, बलियो किरणहरूलाई बताउँदछ प्रियहरू। तपाईँको यो यसले के बताउँछ? पुस्तकको अन्त्यमा चाहिँ युद्ध होइन, विवाह हुन्छ। त्यहाँनिर चाहिँ मण्डली दुलहीको रूपमा सजिएको हुन्छ अनि मण्डलीलाई लिनको निम्तिलाई येशू ख्रिस्ट आउनुहुन्छ। यसले बताउँदछ त्यो विवाहको दृष्टिकोणलाई। तपाईँहरू सम्झिनुहोस् त, कल्पना गर्नुहोस् त एकचोटि, तपाईँले कल्पना गर्नुहोस् कि मण्डली चाहिँ येशूसँग मिलन भएको, अनि तर त्यो मण्डलीमा तपाईँ नि म नहुँदा चाहिँ के हुन्छ होला त्यो सोच्नुहोस्। तपाईँ नि म छैनौँ भने चाहिँ के हुन्छ होला त्यो सोच्नुहोस्। मेरो समय सिद्धिएको छ, हामी अलिकति छुट्टो गरेर जानेछौँ। ल, त्यसलाई हामी हेर्नेछौँ, हामी एकैचोटि यो भनाइलाई हेर्नेछौँ। डेभिड जेरमायाले यसो भन्छ, you can't understand the present or the future without the revelation. तपाईँ अनि मैले वर्तमान न त भविष्य कुनै पनि कुरा बुझ्न सक्दैनौँ अरे जबसम्म तपाईँले प्रकाशित वाक्यलाई, यो पुस्तकलाई तपाईँले पढ्न थाल्नुहुन्छ। अनि जब जब तपाईँले यो पुस्तकलाई पढ्नुहुन्छ तब तब तपाईँ अनि मैले आशिषहरू पाउनेछौँ। किनकि बाइबलले भन्छ त्यो मानिस धन्यको हो जसले यी अगमबाणीका वचनहरू उच्च स्वरले पाठ गर्दछ। आज मैले तपाईँहरूलाई उच्च स्वरले पाठ गरेको छु र त्यहीँ तल लेख्दछ त्यो मानिसहरू पनि धन्यको जसले सुन्दछन्। आज तपाईँहरूले सुन्नुभएको छ र त्यहाँ लेखेको कुराहरू पालना गर्नु चाहिँ अब तपाईँहरू पनि म पनि लागि गर्नु पर्यो, अब जानु पर्यो, पालना गर्नु पर्यो। यहाँनिर यो पुरै 20वटा पद भएको कारणले गर्दाखेरि, समयको कारणले गर्दा हामीले एकदमै नजिकतामा हेर्न सक्दैनौँ, किनकि समय त सकिसक्यो मेरो। तर एकदमै इम्पोर्टेन्ट कुराहरू छ यहाँनिर, एक दुईवटा कुराहरू म बताउन चाहन्छु। पहिलो कुरो त तपाईँले अल्फा र ओमेगा भन्ने कुराहरू यो च्याप्टर 1 मा पाउनुहुन्छ, एक अध्यायमा पाउनुहुन्छ, ठुलो कुरो। अर्को कुरा चाहिँ तपाईँले पाउनुहुन्छ, तपाईँले 17 र 18 हेर्नुभयो भने नडराउ आदि र अन्त्य भन्नुहुन्छ र जीवित चाहिँ म नै हुँ भनेको तपाईँले पाउनुहुन्छ। त्यहाँ येशूले आफै भन्नुहुन्छ, म मरेको थिएँ, हेर म सदा सदा सर्वदाको निम्ति म जीवित छु। अनि मृत्यु र पातालका साँचाहरू चाबी चाहिँ मसित छ भनेको तपाईँले यहाँ पाउनुहुन्छ। यहाँ हेर्नुहोस् है। अनि त्यस पछाडि त्यहाँ भन्नुहुन्छ, यसकारण तिमीले जे सुन्छौ गर्छौ त्यो तिमीले लेख भनेर यूहन्नालाई त्यहाँ भन्नुहुन्छ। 20 तपाईँले पढ्नुभयो भने मेरो दाहिने हातमा तिमीले देखेका यी 7 तारा र सुनका यी 7 सामदानको रहस्य यो हो। 7 तारा 7 मण्डलीहरूको स्वर्गीय दूतहरू र 7वटा सामदान चाहिँ 7 मण्डलीहरू हुन्। अब हामी च्याप्टर 2 मा त्यो कुराहरू सिक्नेछौँ। तपाईँले यहाँनिर पर्खनुहोस् है। अब तपाईँले के पाउनुहुन्छ भने यहाँनिर 6 मा तपाईँले पढ्नुभयो भने हामीलाई एउटा राज्य, उहाँको पिता र परमेश्वरको पुजारीहरू तुल्याउनु हुने र उहाँलाई महिमा र पराक्रम र सदा सर्वदा। तपाईँले त्यो आमेन भनेको शब्द पाउनुहुन्छ। तपाईँले आज घरमा गएर त्यो अलिकति माथि तपाईँले पढ्नुहोस्। तपाईँले 5 अध्यायमा पढ्नुभयो भने किन आमेन भनेको, अब आमेन चाहिँ किन भनेको, त्यहाँ त्यो प्रार्थनाको स्वरूपमा किन यहाँनिर प्रशंसाको गीत चाहिँ गरिरहेको छ यूहन्नाले, तपाईँले बुझ्न आवश्यक छ। यूहन्नाबाट एसियामा भएको 7वटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति जो हुनुहुन्छ। अब सुन्नुहोस् है, यो शब्द तपाईँले राम्रो सुन्नुहोस् है, यो कहाँबाट आएको हो भनेर तपाईँलाई थाहा छैन भने आज राम्रोसँगले सुन्नुहोस्। यहाँ लेखेको छ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने 7 आत्माबाट। म यो 7को अर्थहरू हामी पछाडि हेर्दै जानेछौँ। 5मा विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको। येशू चाहिँ मृतकबाट के हुनुभएको रे? प्रथम जीवित हुनुभएको। अब दोस्रोमा चाहिँ तपाईँ मेरो पालो।
जब येशू आउनुहुन्छ, तपाईँ नि म मरोस् कि तपाईँ नि जेसुकै होस् मतलब छैन, तर येशूलाई विश्वास गरेर हामी मर्यौँ भने अब दोस्रो जीवित परमेश्वरले तपाईँ नि मलाई पार्नुहुन्छ। यहाँ हेर्नुहोस् है, हुनुभएका तथा पृथ्वीका राजाहरूका शासनको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई पापबाट स्वतन्त्र पार्नुहुने। यहाँ यूहन्नाले एउटा प्रशंसाको गीत तपाईँले यहाँ गाएको पाउनुहुन्छ। तपाईँले यसो सुन्दाखेरि अनि मैले पढ्दै थिएँ, मलाई लाग्दै थियो यो प्रशंसाको भजनहरू, आराधनाको गीतहरू सबै जुन हामी कोर्थ्यौँ यहाँ रहेछ क्या। जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुन आउनुहुनेछ, उहाँ हाम्रो येशू हुनुहुन्छ। र त्यसको प्रशंसाको गीत चाहिँ तपाईँ मैले गाउनुपर्छ। र आजदेखि उता प्रियहरू, जब जब तपाईँले प्रशंसामा भन्नुहुन्छ तपाईँ अल्फा र ओमेगा हुनुहुन्छ, तपाईँ सर्वभौम्य परमेश्वर हुनुहुन्छ, विचार गर्नुहोस् प्रियहरू, तपाईँ अनि मैले उहाँको अनन्तकालको राज्यमा, उहाँको दोस्रो आगमनमा तपाईँ अनि म प्रेजेन्ट त्यहाँ हुनुपर्छ। तपाईँ अनि म त्यो दुलहीको स्वरूपतामा हामी तयार हुनुपर्छ। अहिले हामी अलिकति कुरा केही भन्न बित्तिकै हामीलाई अल्छी लाग्छ। म पनि अल्छीको राजै हो साँच्ची भनेको, मलाई पनि यस्तो अल्छी लाग्छ। तर जब जब मैले यो पढ्दैछु तब तब तीव्र गाथा भन्छ नि, त्यो एउटा भित्रबाट त्यो जोस अनि जाँगर परमेश्वरले दिनुहुँदैछ। किनकि म त्यो गाडीमा प्याट्टै बस्ने छुइनँ, होइन, जति नै दिए पनि म बस्ने छुइनँ, किनकि भविष्यलाई परमेश्वरले देखाउनु भएको छ।